पहिलो कुरा त हामी आफैलाई च्यालेन्ज चाहिँ दिन सक्नु पर्यो कि म आगामी वर्षको लागि चाहिँ यो रिजल्ट तयार पार्छु र यो प्रकारको मेरो रिजल्ट हुनेछ भन्ने कुरामा चाहिँ शिक्षकले त्यो कुरा चाहिँ।
चाहिँ हुनैपर्छ। हो हो हो, त्यो शिक्षकको भूमिका त अहम भूमिका नै हुन्छ, आखिर मार्गदर्शक त शिक्षक नै हो।
हजुर, मैले यही कार्यक्रममा विद्यार्थीहरूसँग पनि कुराकानी गर्ने गरेको छु।
हजुर,
उहाँहरूको धेरै जसोको गुनासो के आउँछ भने हाम्रो इच्छा अनुसार न शिक्षकले पढाउनुहुन्छ, हाम्रो इच्छा अनुसार न अभिभावकले त्यहाँनिर चाहिँ विषय चुज गर्न दिनुहुन्छ, सबै हामी अर्काका लागि गरिरहेछौँ, अर्काका लागि पढिरहेछौँ भन्ने गुनासोहरू पनि आउँछ। हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको कार्यक्रमको नाम हो शुभ प्रभात र शुभ प्रभातको आजको नौलो श्रृङ्खलामा म रोहित हाजिर भइसकेको छु र अब 9 बजेसम्म यानि कि 45 मिनट हामी तपाईसँगै रहनेछौँ र आज पनि मैले एकजना अतिथिलाई निम्त्याएको छु र कार्यक्रममा हामीले दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ र फरक विषयवस्तुमा फरक अतिथिहरूलाई निम्त्याउँछौँ। आजको दिनमा मैले शिक्षण पेसामा आबद्ध अर्थात् शिक्षिका हुनुहुन्छ हामीसँग विष्णा भट्ट र उहाँको धेरैले विष्णा पाठक भट्ट भनेर पनि चिन्नुहुन्छ, धेरैले विष्णा भट्ट पाठक भनेर पनि चिन्नुहुन्छ। र उहाँको अर्को रुचिको विषय के छ भने छन्दमा, छन्द शैलीका कविता लेखनमा असाध्यै रुचि राख्नुहुन्छ र केही कविताहरू उहाँले लेख्नु पनि भएको छ र ती कविताहरू छन्दमै वाचन पनि गर्नुहुन्छ। र आजको यो यात्रा 9 बजेसम्म हामी रहनेछौँ। शिक्षिका विष्णा भट्ट हामीसँग हुनुहुनेछ। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद भाइ, नमस्ते।
हजुर, पहिलो कुरा यहाँनिर हिजो आज बन्द छ स्कुल, जाडो बिदा छ।
हजुर
तपाईँ यो 3-4 दिनको बिदामा कसरी सदुपयोग गरिरहनु भएको छ? एकजना शिक्षिका हो, अन्य टाइममा बिजी हुनुहुन्छ र हिजो आज अलि फुर्सद छ होला।
हजुर, पक्कै पनि यो फुर्सदको सदुपयोग गर्दाखेरि मैले धेरै जस्तो मैले एफएम नै सुनेर हुन्छु, गीतहरू चाहिँ सुनेर हुन्छु। अस्तिको दिन चाहिँ 15 गतेको दिन चाहिँ हामी पुस 15 मनाउनु भनेर पनि गयौँ साहित्यिक समाजको आयोजनामा। त्यहाँ एकछिन 2-4 घन्टा हामीले त्यहाँ पनि रमाइलो गऱ्यौँ। त्यसपछि म भेटघाट कार्यक्रममा नै व्यस्त भएँ, एक दुईजनासँग भेटघाट पनि गर्नुपर्ने थियो।
हजुर,
अरू बेला चाहिँ स्कुलको व्यस्तताले गर्दाखेरि अरू ठिकैसँग घरमा व्यस्त भएँ।
जे होस्, यो हिजो आज हाम्रो सुदूरपश्चिमेलीहरूका पर्व पनि अलिकति बढी परिराखेको, त्यही सन्दर्भमा बिदा पनि भइहाल्यो होइन, त्यो कारणले गर्दाखेरि पनि अझै सहज भयो भेटघाटमा।
हो, हजुर हजुर, एकदम, हजुर हजुर, पक्कै पनि।
जस्तो अब शिक्षिका हुनुहुन्छ, शिक्षण पेसा गरिरहनु भएको छ, कति भयो शिक्षण पेसा गर्न थालेको?
मैले शिक्षण पेसा गर्न थालेको त थुप्रै भयो भाइ, लगभग 24-25 वर्ष नै भइहाल्यो। मैले निजी स्रोतबाट नै शिक्षक पेसामा प्रवेश गरेका थिएँ। अब अहिले चाहिँ म थायी चाहिँ शिक्षक हो।
हजुर,
ठिकै राम्रैसँग।
शिक्षकका समस्याहरू के छन् अहिले, जब तपाईँले सुरु गर्नुभएको थियो 25 वर्ष अगाडि र अहिलेका चुनौतीहरू कस्ता हुन्छ?
हजुर, तर समग्रमा भन्नुपर्दा त शिक्षकहरूले धेरै किसिमका समस्याहरू देखाइरहनु भएको हुन्छ, देखाउने गर्नुहुन्छ। तर मलाई चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दा चाहिँ त्यति साह्रो समस्या चाहिँ मलाई लाग्दैन। नेपाल सरकारले अहिले चाहिँ शिक्षकहरूका लागि धेरै कुराको सुविधा पनि प्रदान गरिसकेको अवस्था छ होइन। अब पहिलाभन्दा अहिले धेरै समय पनि परिवर्तन भयो, समय सँगसँगै मागहरू पनि पुरा भइसकेका छन्। लगभग अब स्यालेरीका कुराहरू छन्, त्यो पनि लगभग सरकारले अहिले त्यति साह्रो शिक्षकलाई हेपेको छैन जस्तो लाग्छ है।
हेपेको छैन भनौँ न।
तर अब समग्रमा भन्नुपर्दा त शिक्षक अलि पछाडि नै छन् भन्ने अरू निजामती जस्तो सुविधाहरू, विधाका सम्बन्धका सुविधाहरू, अरू अरू कुराहरू त्यति साह्रो छैन भन्ने पनि समग्रमा छ। अब केही नितान्त कसैलाई निकै नै मार्का परेको पनि हुनसक्छ, त्यसले गर्दाखेरि पनि भएको हुनसक्छ।
हजुर हजुर,
समग्रमा त्यति नराम्रो चाहिँ म चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा म चाहिँ सन्तुष्ट छु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ? जस्तो अब पछिल्लो समयमा एउटा गुनासो हुन्छ नि, अब पछिल्लो उसमा शिक्षाका क्षेत्रमा राम्रो लगानी भएको छ, शिक्षालाई अझै उ गर्नको लागि शिक्षकलाई हरेक ठाउँमा तालिम, सेमिनार, गोष्ठीका कुराहरू हुन्छन्, तर शिक्षाको गुणस्तर दिन प्रतिदिन खस्किँदो छ भन्ने एउटा गुनासो, जनगुनासो सबैको आउँछ।
मेरो रुचि हो हो हो,
यो कतिको स्वीकार गर्नुहुन्छ तपाईँ?
त्यो चाहिँ पक्कै पनि हो भाइ। यो गुनासो आउनुको पनि पछाडि के छ भने हामी क्रियाशील भएर हामी लागि परेका छैनौँ कि जस्तो लाग्छ। अब केही कुरा चाहिँ नेपाल सरकारको, स्थानीय सरकारको पनि केही अहम भूमिका होला, तर त्यसमा सबैभन्दा मेन जरो भनेको नै शिक्षक हो।
हजुर।
हामी शिक्षक नै गुणस्तर बढाउनतिर हामी अग्रसर हुँदैनौँ भने गुणस्तर पक्कै पनि बढ्दैन। बढी क्रियाशील शिक्षक, अभिभावक र विद्यार्थी तीनजना चाहिँ एकदमै क्रियाशील भएर लाग्नुपर्छ शिक्षाको गुणस्तर उकास्नका लागि।
जस्तो तपाईँले पढ्दाखेरिको विद्यार्थीहरूको इच्छा शक्ति र अहिले हाम्रो पालामा हाम्रो भन्दा पनि अझको जेनेरेसन भनौँ न, उहाँहरूको इच्छा शक्ति पढाइप्रतिको चाहिँ एउटा सिकाइप्रतिको चाहिँ कतिको फरक पाउनुहुन्छ?
फरक यो बानेमा छ कि अहिलेको चाहिँ समय परिवर्तन छ। अहिलेका विद्यार्थीहरू बढी जस्तो हाइलाइट हुन चाहन्छन् कि मिडियाहरूमा यो एफएम भयो, फोन भयो, इन्टरनेट भयो, यसले गर्दाखेरि विद्यार्थीहरूको बढी इन्ट्रेस्ट त्यतातिर हुन्छ किताबीय ज्ञानभन्दा पनि। अब हाम्रो
पढाइभन्दा पनि बाँकी अप्सनहरू धेरै भए।
अब अप्सनहरू धेरै छन् अहिलेका विद्यार्थीलाई, त्यसले गर्दाखेरि विद्यार्थी अलि चलाक, अलि बढी एक्टिभ पनि भएका पनि छन्। अब हाम्रो पालामा त्यो केही पनि सुविधा थिएन, केवल किताबी ज्ञानमा मात्रै हामीले पुस्तकमा मात्रै केन्द्रित भएर पढ्नु पर्थ्यो। हामीलाई किताब पढ्नुपर्छ, गुरुले भनेको मान्नुपर्छ, आमा बुवाले भनेको मान्नुपर्छ भन्ने एउटा कर्तव्यतिर हामी बढी अग्रसर थियौँ भने अहिलेका विद्यार्थीहरू त्यो होइन। हामीले अहिले चाहिँ जे माग छ समयको, त्यो मागमा हामीले लाग्नुपर्छ, आफ्नो रुचिको विषय पढ्न पाउनुपर्छ, रुचिको कुरा गर्न पाउनुपर्छ भन्नेतिर अहिलेका विद्यार्थी बढी अग्रसर छन्।
भनेपछि अब त्यति बेला को एउटा माहौल थियो जति बेला तपाईँ सँगसँगै तपाईँभन्दा अघिल्लो पुस्ता पनि अझै भनौँ न, उहाँहरूको चाहिँ एउटा खालको किताबको नलेजको बारेमा भन्दा बाँकी कुराहरू सोच्न सक्ने पनि त्यति बेला अवस्थै थिएन भनौँ न, होइन?
हजुर हजुर, स्वप्न थिएन भाइ। हजुर हजुर, हो, थिएन
अब त्यति धेरै डेभलप पनि भएको थिएन समाज।
थिएन, अवसरै थिएन। हजुर,
त्यो कारणले गर्दाखेरि पनि अब शिक्षामा जसरी त्यहाँनिर उ गरिन्थ्यो त्यो भएर पनि होला अहिलेसम्म उहाँहरूलाई हरेक कुरा कण्ठस्थ हुन्छ, तर हामी बिहान पढेको कुरा बेलुकी बिर्सिहाल्छौँ।
कण्ठस्थ हुन्छ। हो, त्यो हो, अवसर सुविधा बढी भयो।
यो हामीले अप्सन अलि सुविधा बढी पाएर हो।
अब त्यसले अब नलेज पनि बढाए पनि छ। अहिलेका बच्चाहरू धेरै एकदम एक्टिभ पनि छन्। अब अहिलेको समयमा भइदिएको भए हाम्रो मेहनत, हाम्रो लगनशीलता जस्तो अहिलेको भइदिएको भए अझ हामीले पनि केही गर्न सक्थ्यौँ कि। हाम्रो बेलामा अवसरै थिएन केहीको पनि, खालि स्कुल जाऊ, स्कुलबाट आऊ, होमवर्क गर, होइन भने भोलि पिटाइ खाइन्छ भन्ने डर, त्यसमा मात्रै सीमित थियौँ। अनि हामी अब यस्तो र कुनै विद्यार्थीमा त न जन्मजात केही कला गला लिएर आएको हुन्छ नि, तर उसले त्यो अवसर पाएको चाहिँ थिएन।
हजुर हजुर,
अहिले चाहिँ अवसर धेरै छन्, बच्चाले चाहना मात्रै राख्नु पर्यो, उसलाई गार्जेनले पनि कुनै रोकछोक गर्दैन।
त्यही त अवसरहरू धेरै भए होइन, जसरी पढे पनि भयो, नेटबाट पढे पनि भयो, किताबबाट पढे पनि भयो, गुगल सर्च गरे पनि भयो होइन।
हजुर,
अब त्यहाँ जहाँ गरे पनि जसरी गरे पनि विद्यार्थीहरूले चाहिँ सिक्न चाह्यो भने अहिले झन् राम्रो छ पहिलाभन्दा, तपाईँले भन्न खोजे यही हो।
राम्रो छ।
तर जनगुनासो चाहिँ साँच्चै अहिले पहिला जस्तो शिक्षा रहेन भन्ने गुनासो छ नि, यो के कारणले ठ्याक्कै हुन सक्छ?
हो हो, गुनासो छ।
यसमा चाहिँ सुधार चाहिँ कसले के गर्नुपर्छ?
अब यसमा सुधारको लागि पहिला त विद्यार्थी चाहिँ मेहनत चाहिँ गर्नै पर्छ। विद्यार्थीले आखिर नम्बर भनेको उसले लेखेकै भरमा हुने हो, उसको बाहिरको ट्यालेन्ट पनि त कापी किताबमा त आउँदैन।
हजुर।
उसले ट्यालेन्ट उसले लेखेकै भरमा उसले स्कुल नम्बर हुने हो। अनि मेहनत शिक्षकले पनि गर्नै पर्छ। शिक्षकले पनि विद्यार्थीको रुचि केमा छ, अब अहिले हाम्रो तालिममा हामी तमाम प्रशस्त तालिमहरूमा सेमिनारमा जान्छौँ, विद्यार्थीको रुचि अनुसारको पढाइ गर्नुपर्छ, विद्यार्थी कुन विषयमा रुचि राख्छ त्यो किसिमले पढाउनुपर्छ भन्ने छ हाम्रो अवधारणा त छ शिक्षाको।
हो।
तर त्यो किसिमको सिर्जना गर्नको लागि शिक्षा स्कुलमा सुविधा पनि हुनु पर्यो। अब विद्यार्थीले चाहन्छ
हामीले पठनको शैली चेन्ज गर्ने हो कि कसरी पढाउने भन्ने कुरा हो?
शैली पठनको चेन्ज, हजुर पठनको चेन्ज पनि गर्नुपर्छ, शैली पनि चेन्ज गर्नुपर्छ। शैली चेन्ज गर्नलाई नेपाल सरकारले दिएको स्कुल, नेपाल सरकारी स्कुलहरूमा चाहिँ त्यो सबै सुविधा सम्पन्न हुँदैन। एउटा अब गुगलबाट सर्च गरेर केही कुरा पढाउने हो भने हामीसँग त्यो सुविधा छैन।
हजुर।
सरकारी स्कुलमा त अब त्यो सुविधा हुँदैन। अनि त्यसले गर्दाखेरि अब कसरी पढाउने, आखिर हामीले किताबमै जानुपर्ने हुन्छ, किताबकै कुरा घोकाउनु पर्ने अवस्था आउँछ। अहिलेका विद्यार्थी घोक्न रट्न चाहिँ चाहँदैनन्, सक्दैनन् पनि। हाम्रो जस्तो घोकन्ती विद्या उनीहरूको छैन र त्यसमा अब धेरै घोकन्ती विद्या राम्रो पनि हुँदैन।
हजुर हजुर
अब त्यो सुविधा चाहिँ सम्पन्न अहिलेको विद्यार्थीका लागि हामीले स्कुलले क्रिएट गर्न सकेका छैनौँ। यदि शिक्षक सबैजना, स्थानीय सरकार, अभिभावक, अनि हाम्रा अब अहिले त वडामा पनि राज प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको पहलमा स्कुलमा सबै सुविधा सम्पन्न गराउन सकियो भने गुणस्तर नहुने होइन, गुणस्तर पक्कै पनि अगाडि बढ्छ, गुणस्तर नहुने होइन, तर त्यो क्रियाशील चाहिँ हुनैपर्छ।
हजुर। हामीले पहिलो कुरा त हामी आफैलाई च्यालेन्ज चाहिँ दिन सक्नु पर्यो कि म आगामी वर्षको लागि चाहिँ यो रिजल्ट तयार पार्छु र यो प्रकारको मेरो रिजल्ट हुनेछ भन्ने कुरामा चाहिँ शिक्षकले त्यो कुरा चाहिँ।
हो हो हो, त्यो शिक्षकको भूमिका त अहम भूमिका नै हुन्छ, आखिर मार्गदर्शक त शिक्षक नै हो।
हजुर, मैले यही कार्यक्रममा विद्यार्थीहरूसँग पनि कुराकानी गर्ने गरेको छु।
हजुर
उहाँहरूको धेरै जसोको गुनासो के आउँछ भने हाम्रो इच्छा अनुसार न शिक्षकले पढाउनुहुन्छ, हाम्रो इच्छा अनुसार न अभिभावकले त्यहाँनिर चाहिँ विषय चुज गर्न दिनुहुन्छ, सबै हामी अर्काका लागि गरिरहेछौँ, अर्काका लागि पढिरहेछौँ भन्ने गुनासोहरू पनि आउँछ। तपाईँले चाहिँ कस्तो भेटाउनुहुन्छ विद्यार्थीहरूमा?
अब म आफ्नो स्कुलमा भन्नुपर्दा मेरो स्कुल चाहिँ कक्षा 8 सम्म मात्रै सञ्चालित छ। अब यदि +2 भएको ठाउँमा चाहिँ विद्यार्थीहरू अलि बढी धेरै बढी चलाक भइसकेका हुन्छन्, उमेरले पनि परिपक्व भइसकेका हुन्छन्, उनीहरू त्यस्ता केही चाहनाहरू राख्छन् होला। तर मेरो स्कुलमा चाहिँ त्यस्तो चाहिँ छैन, भेटेको छैन मैले। तर म आफ्नो विषयमा मात्रै म बोल्न सक्छु। म आफ्नो विषयमा चाहिँ एकदमै विद्यार्थी एकदम कन्फिडेन्स चाहिँ पढाउने शिक्षक चाहिँ हो।
हजुर।
आफ्नो विषयमा मात्रै म भन्न सक्छु। मेरो विद्यार्थी चाहिँ म प्रति चाहिँ 100% सन्तुष्ट चाहिँ हुन्छन् मेरो क्लासमा। मैले चाहिँ आफूले पढाउन खोजेको कुरा मलाई आत्मग्लानी हुन्छ यदि मैले अलिकति विद्यार्थीलाई केही नलेज सही दिन सकेन भने मलाई आत्मग्लानी हुन्छ। म रिसर्च गरेर भए पनि जे भए पनि बाबु म भोलि चाहिँ भन्छु है भन्न पनि त्यो अवस्था आयो भने म मजासँग भन्छु। विद्यार्थी मसँग हातेमालो गरेर नै पढिरहेको हुन्छन्।
हजुर, हामीले कार्यक्रममा तपाईँका कविता पनि सुन्नुपर्नेछ।
हजुर
हामी शिक्षाका कुरा अलि बढी गऱ्यौँ, एउटा तपाईँको कविता सुनौँ। कवितापछि ब्रेकको पालो हुनेछ, ब्रेकपछि हामी फेरि कुराकानीमा जानेछौँ।
हजुर, हस् हुन्छ भाइ। म आफ्नो कविता अब आज एउटा मैले नारी दिवसको उपलक्ष्यमा नारीको महिमा भन्ने कविता मैले सिर्जना गरेकी थिएँ।
हजुर।
म त्यो कविता वाचन गर्छु। मेरो कविता यसरी सुरु हुन्छ। सुकोमल भावना उच्चती चाहना, स्वर माधुर्य त्यो लालितै बोलीमा, मोहनी फुलकी हौ तिमी सुन्दर, नारी भन्दा ठुलो जगतमा को छ र। रूपकारी अति गुणकी छेउ धनी, ज्ञान भण्डारकी मायाकी हौ खानी। क्या बनाएछ है ईशले सुन्दर, नारी भन्दा बढी जगतमा को छ र। धैर्यता नारीको भक्ति र भावको, छैन निन्दित कै नारीका शक्तिको। सृष्टिकै सिर्जना बन्नको सक्छ र, नारी भन्दा ठुलो जगतमा को छ र। फुल जस्तो गरी मन्द मुस्काउने, देख्छु मुस्कानमा विश्व मुस्काउने। भावना की धनी प्रेमले सुन्दर, नारी भन्दा महान जगतमा को छ र। स्वप्नकी सिर्जना मिष्ट प्यारी तिमी, स्वप्नकी सिर्जना शिष्ट प्यारी तिमी। स्वप्न लालित्यले जादु हौ सुन्दर, नारी भन्दा बढी स्वर्गमा को छ र। नारी भन्दा बढी स्वर्गमा के छ र। धन्यवाद भाइ।
यो नारीको वर्णन गरिएको, नारीको भित्र को एउटा खालको भनौँ न पावर, उहाँहरूको सुन्दरता, उहाँहरूको समग्रमा एउटा राम्रो वर्णन गरिएको कविता तपाईँले लेख्नु भएको छ। सिर्जना जति राम्रा छन् त्योभन्दा अझै राम्रो यहाँनिर वाचन गर्ने शैली र त्यति मिठो आवाज मैले पहिलोपल्ट यहाँनिर सुन्ने मौका पाएँ, निकै आभारी छु। र अब यो कविता लेखनको लागि पनि हाम्रो एउटा माहौल चाहिन्छ या कविता लेख्ने मान्छेलाई त जहाँनिर पनि जुन अवस्थामा पनि कविता लेख्न सकिन्छ, के हुन्छ?
कविता, अब कविता लेख्ने मान्छे त एकदमै कवि केसरी जो छ त्यस्तो भएको मान्छे त भाइ जति बेला जुनसुकै बेला पनि केही घटना देख्ने बित्तिकै पनि कलम चलाउँछन् है। केही कार्यक्रम हुने बित्तिकै, कोही नयाँ मान्छे देख्ने बित्तिकै, नयाँ परिवेश पाउने बित्तिकै पनि कविता सिर्जना गर्छन्।
हजुर।
त्यो त अब त्यस्तो कला चाहिँ मान्छेमा पक्कै पनि हुन्छ। अब म चाहिँ त्यति चाँडै चाहिँ म कविता लेख्न सक्दिनँ, मलाई चाहिँ माहौल चाहिन्छ।
उहाँहरूको त्यो प्रतिको समर्पित भावना चाहिँ कतिको छ, समर्पण चाहिँ कतिको छ, त्यो अनुसारले होला।
हो हजुर, एकदमै छिटो छिटो अब कविता लेख्न सक्छन् होइन। अब म चाहिँ आफ्नो सन्दर्भमा म चाहिँ त्यति चाँडो कविता लेख्न सक्दिनँ, मलाई चाहिँ शान्त माहौल चाहिँ चाहिन्छ, एकान्तमा बसेर एक्लै भयो भने।
हजुर। यो कविता, यो नारीको सुन्दरताको कविता होइन, नारीको वर्णन गरिएको, राम्रो कुरा गरिएको कविता तपाईँले कुन अवस्थामा लेख्नु भएको थियो, कहिले लेख्नु भएको थियो?
हजुर, मलाई एकैचोटि साहित्य समाजबाट नारी दिवसमा एउटा चाहिँ कवि रचना लिएर आउनुहोला दिदी भनेर मलाई फोन गर्नुभयो साहित्य समाजका भाइहरूले।
हजुर।
अनि मलाई लाग्यो अब नारी दिवसमा मैले बनाउनु छ कविता भन्ने सोचेँ। मैले चाहिँ राति बसेर चाहिँ मैले 2-3 घन्टा बसेर मेहनत गरेर मैले कति नजिकै भर्खरै बनाएको कविता हो 73 सालमा। अनि यो कविता लगेर गएँ अनि यो कविता मैले त्यहाँ वाचन गरेँ। अब प्रतिस्पर्धा थिएन, नारी दिवसको सन्दर्भ पारेर, हजुर नारी दिवसको सन्दर्भ पारेर मैले लेखेको हो।
यो नारी दिवसको सन्दर्भ पारेर तपाईँले चाहिँ लेख्नु भएको हो।
त्यो प्रतिस्पर्धा थिएन, खालि कविता वाचन थियो।
हजुर, पक्कै पनि वाचन तपाईँको असाध्यै मिठो छ।
अनि
धेरै धेरै धन्यवाद छ यहाँनिर। म कार्यक्रममा छोटो ब्रेक लिन्छु, ब्रेकपछि फेरि कुराकानीतिर लाग्नेछु।
हजुर
अहिले भने ब्रेकको पालो।
Dinesh FM time check.
It's 8:30 a.m.
यस टाइम चेकका प्रायोजक
NMB Bank.
व्यापारिक सन्देशपछि फेरि पनि स्वागत छ यहाँहरू सबैलाई। हेरिरहनु भएको छ र सुनिरहनु भएको छ दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित कार्यक्रम शुभ प्रभात। र शुभ प्रभातमा आज हामी कुरा गर्दैछौँ। यहाँनिर हुनुहुन्छ शिक्षिका विष्णा भट्ट पाठक र उहाँले चाहिँ छन्दमा कविता लेखन र वाचन असाध्यै रुचि राख्नुहुन्छ। र एउटा कविता हामीले लेख्यौँ नारी दिवसको सन्दर्भमा 2073 सालमा लेखेको यो कविता उहाँले चाहिँ प्रस्तुत गरिसक्नु भएको छ र फेरि पनि हामी उहाँसँगै कुराकानी गर्नेछौँ। यहाँलाई धेरै धेरै स्वागत छ फेरि पनि।
धन्यवाद भाइ।
हजुर, 73 सालको कविता एउटा डायरीमा तपाईँले अहिले सञ्चित गर्नुभएको छ।
हजुर
बाँकी कविताहरू पनि लेख्नुभयो होला, कति छुट्यो होलान् या नछुटाइकन सबै अहिलेसम्म जति लेख्नु भएको छ सबै एउटै ठाउँमा राख्नु भएको छ सङ्ग्रह गराइकन?
त्यस्तो पनि छैन भाइ, मैले लेख्दा त मैले लेख्न त कविता मैले 9 क्लासमा पढ्दाखेरि एउटा यति राम्रो आमा र छोरीको संवाद कविता मैले लेखेको थिएँ, एकदमै राम्रो। त्यो मलाई पढाउने शिक्षकले पनि एकदमै मन पराउनु भएको थियो। त्यो झ्याउरे छन्दमा लेखिएको त्यो मेरो कविता हरायो, मलाई त्यसमा साह्रै पिर लाग्यो। साह्रै लामो थियो त्यो आमा र छोरीको संवाद मेरो, मलाई अहिले पनि त्यो दिमागमा चाहिँ त्यो कविताका शब्दहरू आउँछन्। त्यो अहिले भइदिएको भए मेरो पक्कै पनि सबै मिडियाले मन पराउँथ्यो होला जस्तो लाग्छ। म 9मा पढ्दाखेरि धेरै पहिलाको कुरा। अनि त्यसपछि ती सानातिना छोटा छोटा झ्याउरे कविताहरू यसा कति लेखिए, ती साह्रै कवितामा गएँ। स्कुलमा विद्यार्थीहरूलाई पढाउने बेला पनि कहिले कविताको
हजुर।
सन्दर्भ आयो भने म त्यतिखेरै 2-4 वटा लाइन बनाएर विद्यार्थीलाई प्रस्तुत चाहिँ गराउँछु। म विषय पढाउनमा पनि शिक्षक पनि म नेपाली विषयकै शिक्षक हो, विषय पनि मैले नेपाली नै पढेको हो।
हजुर हजुर हजुर।
अनि त्यसरी चाहिँ ती बनाउने फुटकर कविताहरूलाई मैले कलेक्सन त्यसरी गरेकै छैन। यसरी मिडियामा आउँछु, मैले अवसर पाउँछु भन्ने पनि मलाई भएन। अनि अलिअलि अब अहिले चाहिँ कहिलेकाहीँ साहित्य समाजले बोलाउने भए हुनाले मलाई चाहिन्छ है भनेर कहिलेकाहीँ यसो लेखेका कुराहरू अलि राखिरहेको हुन्छु।
हजुर। जस्तो अब घर परिवारमा त अब तपाईँको अरू पनि यहाँनिर दिदी बहिनी होइन, उहाँहरूलाई पनि एउटा खालको यो साहित्यिक माहौलमा उहाँहरूले पनि आफ्नो नाम लगभग बनाइसक्नु भएको छ।
हजुर
अब तपाईँले पनि एउटा शिक्षण पेसामा लागेर शिक्षिकाको रूपमा परिचित हुनुहुन्छ, प्लस तपाईँको फ्यामिलीमा तपाईँले कविता लेख्नुहुन्छ भन्ने कुरा चाहिँ कविता लेख्ने मात्र होइन, कविता वाचन पनि गर्नुहुन्छ हाम्रो फ्यामिलीको फलानु मान्छेले भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ कतिको जानकार छ?
खास जानकारी छैन भाइ मलाई, किनकि म यो सीमित रह्यो कि मैले आफ्नो कोठामै गुनगुनाउने गरेँ, आफैमा सीमित र आफ्नो सन्तुष्टिको लागि लेख्ने र आफ्नै सन्तुष्टिको लागि गाउने भएँ क्या।
हजुर हजुर।
म यसरी कसैको अगाडि कसैले गाउँछ भन्ने पनि उहाँहरूलाई पक्कै पनि थाहा छैन, किनकि बच्चैदेखि मैले अब त्यति राम्रोसँग कसैको अगाडि लालन, कसैको प्रेरणा पनि मैले पाएको होइन।
हजुर।
कसैको प्रेरणा पाएको भए उसलाई सुनाउनु हुन्थ्यो, त्यस्तो पनि होइन। मैले चाहिँ आफ्नै क्रम इच्छा लागेको बेला मलाई मन लाग्यो भने म लेख्छु र आफै गुनगुनाउँछु। अहिले चाहिँ घरमा कहिलेकाहीँ उहाँले चाहिँ कविता यसो सुनाउन भनेपछि म आफूले लेखेको कविता उहाँलाई सुनाउँछु, ल ठिक छ यो तिमीले कतै सुनाउँदा हुन्छ भन्नुहुन्छ।
हजुर।
उहाँले चाहिँ बढी देशभक्तिको कविता लेख्न बढी मलाई प्राथमिकता दिनुहुन्छ, देशभक्ति कविता लेखेर जाऊ भन्दै हुन्थ्यो। आज पनि मैले आफ्नो समय छैन भने मैले
आज तपाईँ दिनेश एफएममा आउनु भएको छ होइन, अनि यो समयमा कार्यक्रममा बोल्दै हुनुहुन्छ भन्ने कुरा कतिलाई थाहा छ, कसलाई थाहा छ?
थाहा छैन भाइ, मैले घरमा मात्रै थाहा छ, किनकि अब म पहिलोचोटि मिडियामा जाँदैछु। पक्कै पनि अब जसले जो नियमित श्रोता छ उसले त पक्कै पनि सुनि नै हाल्छ।
हजुर हजुर हजुर।
नियमित श्रोता अब मेरो घरको फ्यामिलीहरू, मेरो दाजुहरू, उहाँहरू, मेरो बहिनीहरू, उनीहरू त नियमित श्रोता नै हुन्, उनीहरू चाहिँ पक्कै पनि सुनिहाल्छन्। अनि तर मैले चाहिँ म यसरी जाँदैछु भनेर खबर चाहिँ मैले खास कसैलाई गरिनँ।
किन नगर्नु भयो? खबर नगर्नुको कारण के हो?
खबर नगर्नु केही पनि होइन, पहिलोचोटि जाँदैछु, मेरो कार्यक्रम कस्तो हुन्छ, अब मेरा कविताहरू कतिका राम्रा नराम्रा के कस्ता छन्, अब म पहिलोचोटि जाँदैछु त्यसैले आज नभनौँ, अर्को पटकमा म जाँदाखेरि यदि पूर्व तयारीसँग जान्छु र म सबैलाई भन्छु भन्ने पनि लाग्यो मलाई।
हजुर,
खास गरी भन्नुपर्दा मेरो श्रीमानलाई मात्रै थाहा छ।
श्रीमानलाई थाहा छ। उहाँले यदि सुन्दै हुनुहुन्छ भने पक्कै पनि यहाँ गइसकेपछि भन्नुहुनेछ कि के गर्नुभयो तपाईँले भन्ने कुरा।
हजुर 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 उहाँलाई भनेको थिएँ मैले दिनेश एफएम चाहिँ सुन्नु होला भनेर भनेको थिएँ, उहाँलाई चाहिँ थाहा छ।
हजुर,
म चाहिँ खुसुक्कै आएको,
खुसुक्क आउनु भएको छ र खुसुक्क आएर पनि हामीले धेरै कुरा गरिसक्यौँ।
हजुर
यति बेला तपाईँको एउटा अर्को कविता पनि सुनौ।
हजुर, हुन्छ भाइ। मैले पनि यो हालसालै एक वर्ष अगाडि नै लेखेको कविता हो। मेरो कविताको शीर्षक छ आह्वान। यो चाहिँ इन्द्रब्रजा छन्दमा मैले लेखेकी छु।
हजुर।
मेरो कविता यसरी सुरु हुन्छ। युवा तिमीलाई म गर्छु बिन्ती, सुकार्य गर्न यस धरती निम्ति। तिमी नै शक्ति र प्रबुद्ध व्यक्ति, निहित तिमी भित्र अद्भुत शक्ति। सक्छौ कसरी र यो माटो भुल्न, छाड्यौ तिमीले किन यहाँ फुल्न। हिँड्यौ पछाडि धनको आशा, बोलाउँदै रुन्छ स्वदेश आज। सानो झोपडी महल तुल्य हुन्छ, गरे परिश्रम यही मोती फल्छ। रङ्गी बिरङ्गी दुनियाँ अपार, त्यागेर आफ्नै घर यो सपार। पालुवा फेर्दै यो आयो बसन्त, सम्यक सफा भूमि होला र अन्त। बसी बगैँचा पिचमोज गर्दै, कोकिल मिठो धुन सुनि दङ्ग पर्दै। आस्थाको दियो अब बाल्नु पर्छ, भन्दै उज्यालो सब छर्नु पर्छ। पीडाका थोपा रति खस्नुहुन्न, जागौँ उठौँ हे अब बस्नुहुन्न। फाटिसके चोली फरिया र जामा, भन्दै रुँदैछिन् यी नेपालकी आमा। उराठ लाग्दै छ सुक्यो परानी, सर्वस्व लुट्यो औ बिक्यो खरानी। हिमनदी बग्छन् यी बोकेर लहर, गुराँस फुल्छन् यिनै गाउँ सहर। सुन्दर ती पाखा र तरेली फाँट, उब्जे सबै आमाका कोखबाट। सब मिली यहाँ एक घर बनाऊ, यो उच्च शिर कहीँ नझुकाऊ। पीडामै हाँसौँ र पीडामै बाँचौँ, यही माटोसँग मिठो प्रीति गाँसौँ। यही माटोसँग मिठो प्रीति गाँसौँ। धन्यवाद भाइ।
वैदेशिक रोजगारीमा जाने युवाहरूलाई तपाईँले लक्षित गर्नुभएको छ।
हजुर, एकदम एकदम आह्वान शीर्षकमा लेखिएको, उहाँहरूलाई अनुरोध गरेको कविता हो।
अघि नारीको राम्रो पाटोहरूलाई मात्रै केलाउनु भयो, राम्रा कुराहरू तपाईँले दिनुभयो।
हजुर
अहिले युवाहरूमा रहेको शक्तिका कुराहरू, युवामा रहेको जोसका कुराहरू होइन, त्यो पनि एउटा राम्रो पाटो युवाहरूलाई समेटेर लेख्नुभयो। किन यो मान्छेका राम्रा पाटोहरूलाई मात्रै समेटेर यसरी कविता बनाउँदाखेरि खुसी मिल्छ या उनीहरूलाई अझै बढी यो सुन्दाखेरि पनि प्रेरणा मिल्छ भनेर नै हो?
हजुर, केही हौसला पक्कै पनि मिल्छ भाइ। नराम्रो त आफूमा छँदैछ, नराम्रा कुरालाई केलाएर कोट्याएर त्यो घाउलाई बढी कोट्याउनुभन्दा त्यसलाई चाहिँ अलिकति शान्त पार्नु, त्यसमा मलम लगाउनु नै ठिक हुन्छ कि जस्तो लाग्छ।
तपाईँमा यो पनि छ, त्यो पनि छ खुबी, किन गर्नुहुन्न भन्ने टाइपको भयो भने त पक्कै पनि ए हो त नि, ममा त छ नि त भन्ने कुरा चाहिँ उहाँले पनि फिल गरून् न।
हजुर, केही हौसला, हजुर, केही हौसला हुन्छ कि आफैलाई पनि मलाई हौसला जस्तो अलिकति केही साहस बढाए जस्तो लाग्छ। हामीले चाहिँ अलिकति नर्भस हुनु हुँदैन, हामीसँग अवसर त छन् नि, उपाय छन्, हामीले केही गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो अब तपाईँले कविता लेख्नुहुन्छ, आफ्नो कविता त पक्कै मनपर्छ होइन, अब सुन्नेहरूलाई हामीलाई मन परिरहेछ भने एउटा कुरा तपाईँलाई त लेख्ने मान्छेलाई त झनै मनपर्छ, तर त्यसमा पनि एउटा चुज गर्दाखेरि 1 2 3 भन्ने हुन्छ नि, मलाई मेरो कविता मध्येको अहिलेसम्मको यो कविता चाहिँ असाध्यै मनपर्छ भन्ने कवितामा चाहिँ तपाईँले चाहिँ कसलाई राख्नु भएको छ?
हजुर, हो हो हो, हजुर। मैले चाहिँ यो नारी दिवसमा लेखेकै कवितालाई चाहिँ बढी रुचाएको मैले। त्यो विषयमा एकदमै सन्दर्भ सान्दर्भिक त्यो नारी दिवसकै दिनमा मेल खाने कविता र नारीहरू मा बढी केन्द्रित भएर लेखेको कविता हुनाले म आफू पनि स्वयं नारी अनि भएको हुनाले पनि नारीमा बढी ऊर्जा आओस्, हौसला आओस्। नारी नै सबै थोक हुन्, नारीले नगर्दा त केही पनि हुँदैन, नारी बिनाको घर नै हुँदैन, संसारै हुँदैन भन्ने किसिमले नारी नै चाहिँ महान हो भन्ने मलाई लाग्छ।
हजुर, हामी कविताको कुरा यहाँनिर गरिरहेछौँ, थोरै फेरि फर्किन्छु म शिक्षण पेसातर्फ। शिक्षण पेसाको कुरा हामीले गरिरहेथ्यौँ। शिक्षण पेसाको कुरा गरिरहँदाखेरि पछिल्लो समयमा अभिभावकले विद्यार्थीलाई नबुझ्ने, विद्यार्थीले अभिभावकलाई नबुझ्ने खालको परिस्थिति पनि छ र यस्तो अवस्थामा अभिभावकले चाहिँ विद्यार्थीको लागि कस्तो खालको वातावरण सिर्जना गर्नुपर्छ जसले गर्दा उनीहरूले आफ्नो भविष्य निर्धारण गर्दाखेरि चाहिँ असाध्यै राम्रो बाटो चाहिँ पहिल्याउन सकुन्?
हजुर, अब भन्नुपर्दा भाइ पहिलो पाठशाला त परिवार नै हो, पहिलो शिक्षक आमा नै हो है।
हजुर।
त्यसैले परिवारको एकदम ठुलो भूमिका हुन्छ। परिवार कस्तो किसिमको छ त, घर परिवारको वातावरण कस्तो किसिमको हुन्छ, त्यस्तै किसिमको विद्यार्थीको क्रिएटिभ माइन्ड त्यसै किसिमले क्रिएटिभ भइरहेको हुन्छ। विद्यार्थीको घरको वातावरण, बोली भाषा, संस्कार, यो त स्कुलले त विद्या त दिन्छ, संस्कार त घर परिवारले नै दिन्छ। स्कुलले नलेज दिने हो, अरू कुराको संस्कार पछिका कुराहरू सिकाउने हो।
हजुर।
पहिलो प्राथमिकता घर परिवार नै हो। त्यसैले अभिभावकले त्यसमा अलिकति अहम भूमिका खेल्नै पर्छ। मेरो बच्चालाई कस्तो वातावरण दिने, खानपिनदेखि लिएर बोली भाषादेखि लिएर सबै कुराको वातावरण घरले राम्रो मिलाउन सक्यो भने त्यो बच्चामा सकारात्मक सोच आउँछ।
पहिलो कुरा त संस्कारको विकास भन्ने कुरा चाहिँ गर्न जरुरी छ।
संस्कार विकार हो गर्न जरुरी छ। अनि बच्चामा संस्कार राम्रो भयो भने त्यो सकारात्मक सोच आफै आउँछ बच्चाहरूमा। त्यो सकारात्मक सोच आयो भने विद्यार्थीको पक्कै पनि पढाइमा चाहिँ अलि उसले चाहिँ निरन्तरता पाउँछ, राम्रो हुन्छ, उसको सफलता चाहिँ हुन्छ। संस्कारै छैन भने शिक्षा पनि केही हुँदैन।
हजुर।
संस्कार सबभन्दा पहिलो खुड्किलो हो जस्तो लाग्छ।
जस्तो अभिभावकले गर्नुपर्ने कुरा त त्यो नै रह्यो होइन, विद्यार्थीहरूले पनि गर्नु पर्ला नि।
हजुर,
विद्यार्थी सँगसँगै आफ्नो घरको बच्चा भनौँ न, हामी आफ्नो घरमा चाहिँ के गर्नुपर्छ र समुदायमा चाहिँ हामी कस्तो मान्छे बन्नुपर्छ, तपाईँको थोरै भनाइ यहाँनिर विद्यार्थीहरूका लागि।
हो हो हजुर। अब विद्यार्थीले पनि कर्तव्य र अधिकार दुईटा पाटा हुन्छन्। विद्यार्थीका कर्तव्य पनि हुन्छन्, अधिकार पनि हुन्छन्। पहिलो उसले कर्तव्य बोध गर्नु पर्यो, कर्तव्य चाहिँ मा हिँड्नु पर्यो, आफ्नो संस्कार, आफ्नो सिकाएको कुरो मेरो यो दायित्व हो भनेर उसले चाहिँ वहन गर्नु पर्यो। दायित्व वहन गरिसकेपछि, कर्तव्यमा हिँडिसकेपछि त्यसपछि उसका अधिकारका कुरा आउँछन्।
हजुर।
अनि उसले अधिकार पनि भन्न पाइयो। आफ्नो कर्तव्य जसले निभाउँदैन भने उसलाई अधिकारले पनि दिएर पनि केही फाइदा हुँदैन।
हजुर हजुर हजुर।
त्यसैले उसले घर परिवारले दिएको संस्कारमा उसले हुर्कन जान्नु पर्यो, त्यो कर्तव्यलाई बोध गर्न जान्नु पर्यो। उसले चाहिँ अनुशासित भएर असल बालक भएर उसले घरमा पनि त्यसै किसिमले आफ्नो भूमिका निभायो भने त्यो बच्चामा संस्कार दुवै कुरा आउँछ, अधिकार पनि प्राप्त गर्छ।
पछिल्लो पछिल्लो उसमा चाहिँ यो कर्तव्यलाई चाहिँ बोध नगर्ने र अधिकारका कुरा मात्रै बढी हुन्छ।
पछिल्लोमा उसले केही प्रगति गर्छ, नगर्ने अधिकार मात्र बढी हुन्छन्। अब अधिकार मात्रै दिएर पनि त, अधिकार मात्रै पाएर पनि केही होला जस्तो लाग्दैन। सबभन्दा पहिला त कर्तव्य उसले निभाउनु पक्कै पनि जानु पर्यो, गर्यो भने मात्रै अधिकार प्राप्त गर्छ।
पक्कै पनि आफ्नो कर्तव्य बोध गर्यो भने त्यो मान्छेले अधिकारलाई पनि त्यहाँनिर चाहिँ गर्छ। हजुर, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर, त्यस्तो होला जस्तो लाग्छ।
कविता दुईटा मात्रै सुने मैले, एउटा कविता फेरि यहाँनिर चाहिँ सुनिहालौँ।
हजुर
तपाईँले डायरी बोकेर आउनु भएको छ, यतिकै फेरि फर्काउनु पनि भएन यसलाई।
हजुर, होइन होइन।
अहिलेको लागि कुन चाहिँ कविता हामीलाई सुनाउनुहुन्छ?
अब म एउटा शार्दुल विघटित छन्दमा लेखेको एउटा मैले भानु जयन्तीकै 205औँ भानु जयन्तीको उपलक्ष्यमा मैले लेखेको थिएँ, त्यो म वाचन गर्दछु।
हजुर हजुर।
त्यो कविता यसरी आउँछ। आयो फेरि घुमी जयन्ती भानुको हर्षै र उल्लासले, छायो फेरि उसै नेपाल भूमिमा पुष्पैका बरसातले। आत्मा शान्ति मिलोस् महापुरुषको गर्छौँ श्रद्धा सुमन, गर्छौँ दुई कर जोडी ती चरणमा श्रद्धाञ्जली अर्पण। बाल्छौँ मङ्गल दीप यस धरतीमा भानु जयन्ती महा, तिम्रै मार्गी भई हिँडेमा अवता रहन्छौ तिमी छौ जहाँ। तिम्रा कोमल भावना र रचना सँगै रमाउने हुँदा साहित्यको यहाँ उजागर भयो भुल्दिन मैले कदा। भानुकै पसिना र सिर्जना दुवै देशकै गरिमा बने, नेपालीको नसा नसामा बहने स्रोत प्रेरणाका बने। एउटा शिष्ट र भव्य मानिस बनी नामै कमायो यहाँ, यस्तो कर्मठ ज्ञानी महान पुरुष जन्मिन्छ होला कहाँ। बिहानी पखतको त्यो लाली सरी झैँ भानु उदायौ जब, नेपाली मनका साहित्य जगमा हलचल मचायौ तब। तिम्रा कर्मठ हातले गरिदिँदा साहित्यको सिर्जना, तिम्रा कोमल भावका वचन ती सक्ला र को बिर्सना। घाँसी बाणी सुनि प्रसन्न मन भई नामैका ती खातिर, चाहिँदैन कुनै ठुलो धन यहाँ मन उच्च गर्ने गर। भन्ने पाठ सिक्यौ गर्यौ अनि त्यसै नामै कमाई गयौ। महाकाव्य ठुलो रची जगतमा आदि कवि भइगयौ। वनपाखा पखेरा र लेक बेसीमा रामायणै वाचन गर्छन् मानिस साधु सन्त सबले तिम्रै सदा वर्णन। सिंगारै रसले सुशोभित भई चम्किरहेको हुँदा, माधुर्य स्वरले मुखार बीचमा गुन्जिरहेका सदा। लोकको हित गरौँ भनेर तिमीले श्लोकै रचेका अरे, भाषा धर्म कला अनि जगतको कल्याण तिमीले गरे। यस्ता वीर अनि साहसी नरको वैकुण्ठमा वास होस्, आशीर्वाद फगोस् मिलोस् भगतको सन्देश हाम्रो पुगोस्, आशीर्वाद मिलोस् भगती कविको सन्देश हाम्रो पुगोस्। धन्यवाद भाइ।
छन्दमा पनि विभिन्न विधा यहाँनिर चाहिँ तपाईँले अटाउनु भएको छ। एउटा छन्द भनेर पनि त्यो छन्दका पनि हाँगाहरू छन् नि, प्रत्येक हाँगामा तपाईँ पुग्नु भएको छ।
कोसिस गर्दैछु भाइ, पुगिसकेका छैन, म सिक्ने क्रममा छु। यो छन्दको बारेमा सायद पहिला स्कुल पढ्दाखेरि पनि मैले छन्दको बारेमा केही ज्ञान भएको भए सायद पक्कै पनि म राम्रोसँग लेख्न सक्थेँ होला।
अझ बढी हुन्थ्यो।
मैले आएर यो छन्दको बारेमा वास्तवमै भन्नुपर्दा मैले यो ब्याचलर पढ्दाखेरि मात्रै छन्दको बारेमा मैले अलिकति ज्ञान पाएँ। त्यसले गर्दाखेरि म भर्खरै अब यसमा अलिकति पाइला टेक्दैछु, सिक्ने प्रयास गर्दैछु छन्दको बारेमा।
जति धेरै यहाँनिर मेहनत गरिनेछ, जति धेरै यसमा लेखिन यो प्रयास गरिनेछ होइन, त्यो प्रयासले त पक्कै पनि अझ धेरै निखारता त आउने नै छ।
हजुर
पढेर भन्दा पनि पढ्ने सँगसँगै गरेर भन्दा अझै बढी यहाँनिर चाहिँ फल आउँछ होला नि त।
हजुर, अब म सिक्दैछु, त्यो यसो अध्ययन पनि गर्दैछु, त्यही अनुसार म अलि लेख्ने क्रममा छु। यी छन्दहरू धेरै त्रुटि छ, यसमा छन्द मिलिसकेका छैन।
हजुर।
अब म मिलाएर नै लेख्ने भनेर म लागिरहेको छु छन्दको बारेमा।
हजुर हजुर, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, मैले अघि पनि भने।
हजुर
र अब जाँदा जाँदै हिजोबाट नेपाल भ्रमण वर्ष 2020 होइन लागिसकेको छ र यसमा चाहिँ हामीले समग्र सुदूरपश्चिमलाई चाहिँ चिनाउनका लागि तपाईँको नजरबाट चाहिँ के गर्न जरुरी छ?
हजुर हजुर। सुदूरपश्चिमलाई चिनाव बनाउनको लागि त पर्यटकहरूलाई आकर्षक गर्नका लागि यहाँको सबैभन्दा राम्रो वातावरण सिर्जना गर्नुपर्छ। संस्कारका कुराहरू, आफ्ना रीतिथितिका संस्कृतिका कुराहरू, भाषाका कुराहरू छन्। यसले पक्कै पनि राम्रो गर्न सक्यो भनेपछि आखिर हामीले आफ्नो भाषा, आफ्नो वेशभूषा, आफ्नो संस्कृति संस्कारलाई पक्कै पनि बिर्सिनु हुँदैन। त्यसलाई हामीले उजागर गर्न सक्यो भने पर्यटकहरू आएर पनि, आखिर पर्यटकहरू रमाइलोको लागि मात्रै पनि आउँदैनन्, यहाँको भाषा संस्कृति यहाँको सबै कुरा बुझ्नका लागि पनि आइरहेका हुन्छन्। त्यो कुरा उनीहरूले राम्रो सकारात्मक कुराहरू यहाँबाट लगेर जाने हो भने हाम्रो पर्यटकहरू अझ भित्रिन्छन्। उनीहरूले गएर पनि वास्तवमै नेपालमा यस्तो छ है भन्ने कुरा एउटा सन्देश लगेर जान्छन्।
हाम्रो मेन कुरा भनेको यहाँनिर संस्कार देखाउन जरुरी छ।
संस्कार नै देखाउन हामीले चाहिँ अलिकति उत्ताउलो पाराले, अलिकति यो अरूको यसो, अरूले यसो गर्छन्, अहिलेको चाहना युवाहरूले यसो गर्छन् भनेर हामीले त्यसमा लाग्नुभन्दा पनि हाम्रो वास्तवमा हुनुपर्ने कुरा, सुहाउँदो कुरा के हुन्छ, हामीले के गर्न जरुरी छ भन्ने यहाँको जो अब त्यसमा लागिरहनु भएको छ, पर्यटन बोर्डलाई राम्रो बनाउनको लागि, सफलता पार्नको लागि जो लागिरहनु भएको छ, उहाँहरूले, स्थानीय सरकार, यहाँका नागरिकहरू सबैजनाले चाहिँ त्यो गर्दा राम्रो हुन्छ कि भन्ने लाग्छ मलाई। मैले धेरै कुरा, ठुलो कुरा त म गर्न नि मैले जान्दिनँ होला होइन, तर आफ्नो संस्कार चाहिँ जरुरी हुन्छ।
हजुर।
जुनसुकै ठाउँमा पनि संस्कार, अनुशासन यो बाहिर देखिने भन्ने कुरा त्यही हो।
हजुर, र हाम्रा पाहुनाले पनि त्यो कुरा देखुन्।
त्यसले चाहिँ देखुन् हाम्रो पक्कै पनि यहाँको संस्कार राम्रो छ भन्ने उनीहरूले देखुन्। वेशभूषा, हाम्रो अहिलेको वेशभूषा पनि अलिक विकृति आएको छ, त्यसमा पनि अलिकति विचार पुर्याउनै पर्छ। राष्ट्रिय पोसाक, राष्ट्रिय कुराहरू कसरी चिनाउन सकिन्छ त्यो गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ।
हजुर, कसरी चिनाउन सकिन्छ सबैले यहाँनिर चाहिँ चिनाउन जरुरी छ। हजुर, कार्यक्रमको निर्धारित समय सकियो। यहाँ समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ र तपाईँको आगामी यात्रा अझै राम्रो रहोस्। कविता यति मात्र होइन, हामीले कविताको त्यो चाङ भएको डायरी नै यहाँनिर चाहिँ तपाईँले ल्याएर पढ्ने वातावरण बनोस् र तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ।
धेरै धेरै धन्यवाद भाइ, मलाई पनि तपाईँको स्टुडियोमा बोलाउनु भयो र पहिलोचोटि म यो स्टुडियोमा प्रस्तुत गर्न पाउँदा म साह्रै खुसी छु। तपाईँप्रति आभार व्यक्त गर्दछु, यो पुरै दिनेश एफएम परिवारप्रति र रोहित भाइप्रति आभार छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते, नमस्ते भाइ।
हजुर, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि म पनि बिदा हुन्छु। हस्त, नमस्ते।